गर्दछु। हाम्रो सुरेश मगराती सर।
25,125।
पैसा चाहिँ 25,125 छ, यहाँ खुद्रा नभएर 30 रुपियाँ छ है। धन्यवाद।
ल ल सुरेश सर, के बोल्नुहुन्छ सुरेश सर?
र
धेरै धेरै धन्यवाद। अब सबै कुरा पीडाहरू पोख्न त सकिँदैन, त्यही पनि अब कति कुराहरू मिडिया मार्फत बोल्दिनँ भन्दा पनि अब बोल्नै पर्छ, दुई चारवटा कुरा राख्नुपर्छ, मिडियामा आउनुपर्छ, त्यत्तिकै बसेर हुँदैन भन्ने कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि अहिले
र यो उहाँको परिवारलाई चाहिँ 10,000 मैले लु भाइलाई नै हस्तान्तरण गरेँ।
बाल भएर
ल 8,500 उफ्रिएको थियो। सत्यकला गुरुङ दिदीले पैसा पठाउनु भएको पैसामा मैले त्यहाँ 1,500 थपेर चाहिँ 10,000 उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दा।
यो खासमा चाहिँ केही दिन अगाडि हाम्रो एमटिभी अनलाइन मिडिया हाम्रो भैरव सर यहीँ हुनुहुन्छ, उहाँले हाम्रो सुरेश मगराती कता हुनुहुन्छ उहाँ
सुरेश सर यता
सुरेश सर,
यता
उहाँको एक्सक्लुसिभ एउटा इन्टरभ्यू लिनुभएको रहेछ। र उहाँ सुरेश सरको विषयमा त मैले भन्नु परेन, हाम्रो 13 नम्बरको यो तारजाली को घटनाको विषयमा होइन, उहाँ केही समय एउटा भनौँ न प्रहरीको नियन्त्रणमा जानुभएको थियो र त्यो उहाँ त्यहाँबाट छुटिसके पछाडि इन्टरभ्यू लिनुभएको रहेछ हाम्रो भैरव सरले। र त्यो अन्तर्वार्ता लिइसके त्यो प्रसारण भए पछाडि चाहिँ हाम्रो युकेमा रहनुहुने मिलन राई सर अस्ति ग्रेसमा पनि हाम्रो भेट भएको थियो। उहाँले योभन्दा अगाडि पनि एसएनएस चौतारा निर्माणमा पनि सहयोग गर्नुभएको छ, त्यो पैसा मलाई नै पठाइदिनु भएको थियो, मैले रामदाईलाई हस्तान्तरण गरेको थिएँ। अन्य विभिन्न यहाँभित्रको संरचनाहरूमा एकदमै सहयोगी हुनुहुन्छ उहाँ। र उहाँको दिदी पनि यहाँ हुनुहुन्छ, हाम्रो शान्ता दिदी, उहाँ जहिले यहाँ नियमित रूपमा आइराख्नुहुन्छ होइन श्रमदानमा। र दिदी पनि हुनुहुन्छ।
दिदीलाई छिराइदिनु न, हात उठाइदिनुहोस् न दिदी।
दिदी हात उठाइदिनु न होइन। र यहाँ दिदीलाई होइन, यहाँ आउनु न, तपाईँ अगाडि आउनु न। र मिलन दाईले चाहिँ 25,125 रुपियाँ हाम्रो सुरेश मगराती सरको लागि चाहिँ पठाइदिनु भएको छ यो होइन। उहाँले जुन दुःख पनि भोग्नु पर्यो र जुन त्याग गर्नुभएको छ, उहाँको त सायद मलाई लाग्छ निलम्बन भए पछाडि केही 50% होला सायद होइन, स्यालेरी उहाँको कम पनि आउँछ।
हो
यी सबै समस्याहरू तपाईँहरूले त्यो इन्टरभ्यू हेर्नु भएको छैन, हेर्नुहोस् उहाँको पीडा कति छ भनेर। त्यो समयमा आफ्नो श्रीमती सुत्केरी भएको अवस्थामा आमा त्यही बिचमा बित्नुभयो होइन, ती सबै पीडाहरू छन्, व्यथाहरू छन्, ती सबै कुराहरू हेरिसके पछाडि हो मैले सहयोग गर्नुपर्छ भन्ने भावनाले मिलन राई दाईले पठाइदिनु भएको छ। मिलन दाईलाई हामी सबैको तर्फबाट उहाँलाई बधाई पनि दिउँ ताली बजाएर, किनभने उहाँले यो मात्र होइन, योभन्दा अगाडि धेरै अभियानहरूमा सहयोग गर्नुभएको छ। र यो पैसा चाहिँ अब दिदीको हातबाट चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु हाम्रो सुरेश मगराती सर।
25,125।
पैसा चाहिँ 25,125 छ, यहाँ खुद्रा नभएर 30 रुपियाँ छ है। धन्यवाद।
ल ल सुरेश सर, के बोल्नुहुन्छ सुरेश सर?
र सुरेश सरको केही भनाइ छ भने होइन मिलन सरलाई, र यहाँ आफ्नो कुराहरू पनि केही राखिदिनुको लागि पनि म अनुरोध गर्दछु, केही बोल्नु छ भने।
धन्यवाद दिनुहोस् न उहाँलाई।
धन्यवाद। हजुरहरूले
अलिक माइक नजिक लानु।
मनमा सही सम्झेर नै सहयोग गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। अब सबै कुरा पीडाहरू पोख्न त सकिँदैन, त्यही पनि अब कति कुराहरू मिडिया मार्फत बोल्दिनँ भन्दा पनि अब बोल्नै पर्छ, दुई चारवटा कुरा राख्नुपर्छ, मिडियामा आउनुपर्छ, त्यत्तिकै बसेर हुँदैन भन्ने कुरा पनि आइरहेछ। त्यसले गर्दाखेरि अहिले धेरै कुराहरू बोल्न पनि मिल्दैन। अब अदालतमा मुद्दा विचाराधीन भएकोले गर्दाखेरि भोलि समस्या पर्न सक्छ, त्यसले गर्दाखेरि सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद।
मेरो थुप्रै थिएछ गुरु कहाँ जानुभएछ?
दर्शक महानुभाव, यहाँनिर चाहिँ अहिले।
ल खोज्नु त। यहाँ उपस्थित हुनुहुने आजको हाम्रो कार्यक्रमको हाम्रो श्रमपिता साथै विशेष गरेर मिडिया कर्मी भाइ बहिनीहरू र श्रम गर्न उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म तपाईँहरूको नानाको तर्फबाट न्यानो अभिवादन। आज थुप्रै सहयोगहरू आएको छ र जसमध्ये मेरो गुरु नआउनु भएको कारणले गर्दाखेरि अर्कै सहयोग एउटा टिकट डोनेसन टिकट अनि सहयोग चाहिँ म यहाँ वितरण गर्न जानेछु।
र अस्ति पनि हाम्रो मिडियामा त मैले दिइ नै सकेको छु र पनि मैले यहाँ सबैलाई साँची राखेर दिँदाखेरि एउटा पारदर्शिता हुनेछ र दाताहरूको मन पनि खुसी हुनेछ। उहाँ हाम्रो दिदी हुनुहुन्छ सत्यकला गुरुङ, उहाँ भोजपुर उहाँको जन्मथलो धरान बसाइ थियो। त्यसपछि सर्दै सर्दै उहाँ काठमाडौँ र हालमा चाहिँ उहाँ युके हुनुहुन्छ। उहाँ एकदमै मनको पनि धनी, धनको पनि धनी र धरानको निम्ति, नेपालको निम्ति, आफ्नो देशको निम्ति एकदमै चिन्तन गर्ने एक महिला हुनुहुन्छ। र उहाँले एक वर्ष अगाडि म मार्फत नै दिदीले सुम्निमा पारुहाङलाई 1,09,000 समथिङ पछाडिको भेनाको नम्बर थियो, त्यो चाहिँ मैले भुलेँ। र त्यतिखेर उहाँले के प्रतिबद्ध पनि गर्नुभएको थियो भनेदेखि जबसम्म सुम्निमा पारुहाङको प्रतिमा निर्माण हुँदैन तबसम्म म वर्षको 1-1 लाख थप्दै जान्छु भनेर प्रतिबद्ध पनि गर्नुभएको थियो। र अस्ति हाम्रो मेयर साहब चाहिँ उता घुम्नु जानुभएको, उताको हाम्रो कार्यक्रममा सुम्निमा पारुहाङ प्रतिमाको निम्ति कार्यक्रममा जानुभएको बेलामा उहाँ चाहिँ निकै टाढा हुनुभएको कारणले गर्दाखेरि भेट हुन उहाँको सकेन र उहाँले चाहिँ एकदमै सम्झना छ भनेर भन्नुभएको छ। र अहिलेको हालमा चाहिँ उहाँले आफ्नो छोरा छोरी तिनजना, प्रतिमा गुरुङ को के अरे अनि प्रवीण गुरुङ, प्रणिता गुरुङ, उहाँलाई फेरि यति धेरै मलाई चाहिँ म चाहिँ खाना कसले मिठो पकाउँछ, कसले चाहिँ धेरै काम गर्छ भन्ने कुरो म सबैलाई चिन्दछु। तर चाहिँ के अब श्रममा को कसले कति काम गर्नुहुन्छ भन्ने कुरो मान्छे देखेर मात्रै म चिन्छु, नामबाट म चिन्दिनँ। उहाँले चाहिँ भिर मानव एउटा टिकट, भिर मानव एउटा टिकट, खानेपानीमा अहोरात्र खट्नुहुने भाइ गङ्गा, अनि अर्को चाहिँ बालेन। म तिनैजनालाई चाहिँ मान्छे देखेर मात्रै चिन्छु होला होइन, तर चाहिँ कि मैले उहाँहरूको नाम मैले हाम्रो
ए को अरे लास्टमा चाहिँ?
बाल
भिर मानव बालेन,
होइन, लास्टमा चाहिँ
मैले नाम राखिदिएको
त्यसो नभन्नु न, भन्नु न, राम्रो सुनिँदैन यहाँ यत्रो मिडियाबाट।
हजुर होइन होइन, उहाँले चाहिँ त्यसरी उहाँ चाहिँ के अरे चिनिनुहुन्छ अरे।
बिलनको फ्यान हजुर, बालनको फ्यान,
तर मैले हाम्रो भाइ अर्को उहाँको नाम चाहिँ मनोज रहेछ, तर मैले चाहिँ तिनजनालाई पत्ता लगाउनको लागि चाहिँ मैले मेरो फेसबुक सञ्जालमा लगाएपछि चाहिँ मैले भाइलाई पनि अर्को एकजना हाम्रो भाइको नाम त के पो, जस खानेपानीमा काम गर्ने भाइलाई गर्दै उहाँले मलाई सम्पर्क नम्बर
बालनको फ्यान
गङ्गा
दिनुभयो र सबैजना भाइहरू चाहिँ यहाँ आइदिन हुनको निम्ति अनुरोध गर्दछु। तर चाहिँ के जसमध्ये चाहिँ बालेन भाइ चाहिँ अहिले अल्सरको कारणले गर्दाखेरि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे
हो।
दिदी फेरि
होइन, मनोज भाइ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे।
मनोज
त्यो कारणले गर्दाखेरि उहाँले 25,000 पैसा पठाउनु भएको थियो, जसमध्ये 3टा टिकट काटेर उफ्रिएको पैसा चाहिँ बिचरा त्यो भाइ चाहिँ हस्पिटलमा रहेछ दिदी भनेपछि चाहिँ उफ्रिएको पैसा चाहिँ उहाँले दिनुहोला। र अर्को उहाँको नामको टिकट चाहिँ हाम्रो सन्तोष भाइलाई दिनुहोला भनेर भन्नुभएको छ। र यो टिकट चाहिँ उहाँलाई चाहिँ आफ्नो सन्तोष भाइ, ल सन्तोष भाइ, ल यो टिकट चाहिँ मैले सन्तोष भाइलाई हस्तान्तरण गरेँ दिदी, ल उता हेरिदिनु होला। ल यसमा पछाडिपट्टि पनि मैले के अरे नाम लेखिदिएको छु, भिरमनाको परेछ तपाईँकोमा। र अर्को भाइ सन्तोष भाइ, ल ठिकै छ,
5500वाला होइन दिदी, यो
सन्तोष लिम्बू हौ, हाम्रो खतरा चुचनटारमा
सन्तोष होइन। अनि प्रवीण, अब अर्को एकजना भाइ गङ्गा भाइ,
गङ्गा
डाक्टर सन्तोष लिम्बू हो।
गङ्गा भाइ तपाईँ हो, ल गङ्गा भाइलाई पनि मैले हस्तान्तरण गरेँ।
ल
पछाडि पछाडि
अनि अर्को एकजना भाइ, हजुर
ठिक छ।
यता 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 फर्कन हो यहाँ
तपाईँ हो, तपाईँको नाम चाहिँ
टुचन
बल।
बलबहादुर, गङ्गा भनेको कि बलबहादुर चाहिँ तपाईँ चाहिँ, ल ल गङ्गा भाइ। अनि हाम्रो गङ्गा भाइको के अरे बालनको नाम चाहिँ के अरे
गङ्गा भाइ उता यता
उसको मनोज मनोज
मनोज भाइ चाहिँ को हुनुहुन्छ? मनोज भाइको आउनु सक्नु भएन।
मनोज भाइ आउन सकेन कि उहाँ सन्तोष दाईलाई दिनु न, त्यो उहाँले हस्तान्तरण गर्नु।
उहाँको चाहिँ उफ्रिएको 25,000 मध्येबाट उफ्रिएको 8,500 थियो होइन। अनि उहाँ चाहिँ हस्पिटलमा हुनुहुन्छ अरे होइन। हस्पिटलमा हुनुभएको कारणले गर्दा मेरो तर्फबाट 1,500 थपेर यो उहाँको परिवारलाई चाहिँ 10,000 मैले लु भाइलाई नै हस्तान्तरण गरेँ।
बाल
सन्तोषको जिम्मा उहाँले।
ल 8,500 उफ्रिएको थियो सत्यकला गुरुङ दिदीले पैसा पठाउनु भएको पैसामा मैले त्यहाँ 1,500 थपेर चाहिँ 10,000 उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो 10,000 पैसा चाहिँ भाइ मार्फत चाहिँ मैले पठाएँ।
मनोज मनोज
मनोज भाइलाई ल धन्यवाद। ल हाम्रो बालेन, ए के अरे बालेन भन्न त गुरु, ल गुरु यहाँ तपाईँ आउनुहोस्। हाम्रो सुनिता बहिनी तपाईँ पनि यता आउनु। ए भाइ हुनुहुन्छ उहाँ हो। ल ल मेरोबाट यो उयो गरिदिनुहोस् न, ल फोटो अनि भिडियो खिचिदिनुहोस् ल। हजुर होइन सबै मैले गरिदिएँ हो।
होइन, त्यही ठिक थियो हामीलाई चाहिँ।
ल यसबाट चाहिँ एकजना राम्रो खिच्नु को हुनुहुन्छ?
ल खिचिदिनु ल है।
राम्रो भनेर खिच्नु भइहाल्छ।
त्यसपछि लास्टमा त्यहाँ पनि छ। ल फेरि पनि म दोस्रो सेसनमा प्रवेश गरेँ र यहाँलाई चाहिँ मैले सम्बोधन अघि नै गरिसकेको छु। र हाम्रो यो मेयर हर्क साम्पाङज्यूको अभियानले संसारभरि रहनुभएका सम्पूर्ण हाम्रो नेपालीहरूको मात्रै होइन विदेशीहरूको पनि मन जित्न सफल भएका छौँ। र जुन उहाँले अभियान चाल्नु भएकोमा साथ सहयोग हामी सम्पूर्ण धराने जनता मात्रै नभएर देश अरू ठाउँबाट पनि आउनुभएर श्रम को सहयोग पनि गरिराख्नु भएको छ। र हाम्रो यस्तो व्यक्ति हुनुहुन्छ र जो आज यो दोस्रो चरणको सहयोग चाहिँ हाम्रा सुनिता बहिनीको छिमेकी भाइ हुनुहुन्छ र उहाँ भाइको पनि छिमेकी हुनुहुन्छ, उहाँको प्रदीप प्रधान रहेछ। र उहाँको म सरसर्ती चाहिँ मैले उहाँको जसले पठाउनु भयो र उहाँले जे पठाउनु भएको थियो लेखेर त्यो एकछिनमा पनि मोबाइल हेरेर पनि म यहाँलाई पढेर सुनाउने छु। उहाँ पनि एकदमै धरान मात्रै नभएर नेपालको चिन्ता गर्ने एक व्यक्ति किसन बान्तावर राई भोजपुर हो। उहाँको हाल धरान चाहिँ धरान 13, हाल उहाँको बसोबास जर्मनी। उहाँले यसरी लेखेर पठाउनु भएको छ। पूर्वको सुन्दर नगरी धरानमा निर्माण हुन लागेको मेयर हर्क साम्पाङको अभियानबाट किराँतीहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमाको महाअभियानमा हातेमालो गरौँ भनेर धरान 13 फुस्रे हाल म जर्मनीबाट म सहयोग गर्दैछु, स्वीकारिदिनु होला भनेर भन्नुभएको छ। र उहाँले चाहिँ आफ्नो दिवंगत आपा जङ्गवीर राई, आमा मदन कुमारी राई, ससुरा आपा किशोर फोम्बो, सासू आमा लक्ष्मी फोम्बो र उहाँले चाहिँ आफ्नो आपा आमा सासू ससुराको चिर शान्तिको कामना गर्दै उहाँहरूको स्मृतिमा उहाँले चाहिँ 3,07,000 सहयोग गर्नुभएको छ। र यो 3,07,000 रुपियाँ चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति प्रदीप प्रधान भाइलाई हार्दिक अनुरोध गर्दछु। र यो केही छिनमा हजुर हजुर यो होइन, यो चाहिँ दिनु होला होइन होइन। त्यसपछि म अरू पनि त्यहाँ दाताहरू हुनुहुन्छ किसन राई र छोरी संस्कृति राई, धरान 13, हाल जर्मनी। एकैचोटि ल। त्यसै गरेर र व्यक्तिहरू मसँग काम गर्ने हुनुहुन्छ र किसन राई भाइसित काम गर्ने मनको धनीहरूको पनि धरानको मेयरको कामको प्रशंसा गर्दै सहयोग पठाउनु भएको छ। युरिच यो के हो युरिच हो। ल अलिकति म अङ्ग्रेजीको विद्यार्थी चाहिँ अलिकति म कमजोर भएको कारणले गर्दाखेरि र उहाँसँग काम गर्ने जर्मनी हुनुहुँदो रहेछ। युरिच प्लास्टिक जर्मनी, उहाँले 28,000 सहयोग गर्नुभएको छ।
ओहो,
र त्यसै गरेर जितेन्द्र MRS Sajina Karki Bhaktapur हाल जर्मनी, उहाँले 21,000 सहयोग गर्नुभएको छ।
जर्मनी देशमा।
र मिस्टर दोर्जी लामा सिन्धुली जर्मनी, आमा सन्त कुमारी र श्रीमती शान्त कुमारी छोरी सुषमा अनि दिपा छोरा चाहिँ फुर्बाबाट रु 21,000 सहयोग पठाउनु भएको छ। र त्यस्तै मिस्टर निमा र मिसेस लाप्सोङ छोरी तेन्जिङ दावा शेर्पा र तिब्बत हाल जर्मनी, उहाँले 14,000 सहयोग गर्नुभएको छ। र त्यसै गरेर डाक्टर किरण पनेरू कञ्चनपुर हाल जर्मनी, उहाँले 14,000 पठाउनु भएको छ। उहाँसँग काम गर्ने व्यक्तिहरूबाट चाहिँ 98,000 चाहिँ सहयोग पठाउनु भएको छ। र त्यसमध्ये सबैभन्दा 4,05,000, 4,05,000 मैले जोडेर ल्याएको छु। यो रकम चाहिँ हस्तान्तरण गरिदिनु होला। त्यसपछि अरू म वाचन गर्नेछु। र यिनीहरूको चाहिँ सबैकै
हो ल मामा यतातिर अलिकति,
मामा मामा
रसिद हुनुपर्छ है।
मामा यता फर्कौँ अलिकति।
ल एउटा फोटो पनि खिचिदिनु होला। यो फोटोहरू मैले उहाँलाई पनि पठाउनु पर्ने हुन्छ। र
4,05,000
4,55,000 5,000।
4,05,000, 4,05,000 उहाँको आफ्नो आपा आमा सासू ससुराको नाममा 3,07,000 र आफ्नो साथीहरूबाट चाहिँ कि 98,000 गरेर 4,05,000।
रुपियाँ।
र त्यसमा उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले लेखेर पठाउनु भएको शिवनानाको दमदार प्रस्तुति, दत्त लिम्बू मामाको कमेडी, मेयर हर्क साम्पाङको कडा भाषण मिडिया मार्फत मलाई सुन्न मन छ।
ओहो
त्यसले गर्दाखेरि सबैजनालाई रोज गार्डन एसडिए सबैलाई यहाँ काम गर्नुहुने सबैलाई मेरो चाहिँ सम्झेको छु भनेर भन्नुभएको छ। यति मात्रै होइन, उहाँले अझै पनि सहयोग गर्नुभएको छ होइन। उहाँले रोजन मूर्तिकार भाइलाई चाहिँ त्यहाँनिर एउटा मूर्तिको लागि 95,000 हस्तान्तरण गरिदिनु होला भनेर भन्नुभएको छ। रोजन भाइलाई यहाँ यो
रोजन सर
रोजन भाइ रोजन भाइलाई यो पैसा लिइदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु। यो चाहिँ एउटा मूर्तिको लागि भन्नुभएको छ।
ल धन्यवाद, म बोली पनि हाल्छु अनि तपाईँ सक्नु कि म उता हो, ल म गइहाल्थेँ।
ल होइन होइन, अझै छ, अझै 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 छ ल।
ल ल
र त्यसै गरेर मौनता क्षेत्रलाई रामप्रसाद भाइलाई 20,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र यो रकम रामप्रसाद भाइलाई लिँदैन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। रामप्रसाद भाइ, र तपाईँहरू पनि यहाँ उठ्नुहोस् न। रोजन भाइ आउनुहोस् न यहाँ। रोजन यहाँ आउनुहोस् न। राम भाइ, ए ल ल, यो चाहिँ ममता पार्कलाई 20,000
मौन त को अध्यक्षज्यू कता जानुभयो?
तपाईँको हातमा दिनु भन्नुभएको छ। यहाँनिर सबै लेखेर पठाउनु भएको छ होइन। अनि त्यसै गरेर रोजन भाइसँग काम गर्नुहुने एकजना लिम्बू दाजु हुनुहुन्छ अरे होइन। उहाँको घर चाहिँ एकदमै बिजोग देखेको कारणले गर्दाखेरि उहाँलाई 10,000 हस्तान्तरण गरिदिनु होला भन्नुभएको छ। र उहाँ हाम्रो दाजु हुनुहुँदो रहेछ, उहाँलाई पनि 10,000 हाम्रो किसन भाइले नै सहयोग गर्नुभएको छ।
ठोक्को ताली ठोक्को ताली ठोक्को।
र उहाँले अन्तमा भन्नुभएको छ, स्वतन्त्र नागरिक समाज, स्वतन्त्र दिदी बहिनी समूह, सचेत धराने सबैलाई मेरो सम्झना छ र सबैजनाले धरानको विकासको निम्ति मात्रै होइन, देशको विकासको निम्ति तपाईँले सबैजनाले यसरी बाटो देखाउनु होला। मेरो यति मात्रै होइन, सदा मेरो चाहिँ सम्मान छ, सदा मेरो सहयोग छ भनेर भन्नुभएको छ। र अन्तमा यति मात्रै होइन, उहाँले एसडिएस रक गार्डनमा सुम्निमा पारुहाङ साँझको 25वटा टिकट पनि पठाउनु भएको रहेछ। यो चाहिँ कसको हातबाट छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई अन्तिममा लेखेर पठाउनु भएको छ। र त्यसले गर्दाखेरि म सबैजनालाई यो उहाँले यति धेरै सहयोग गर्नुभएको छ र मन पनि भएको, धन पनि भएको, र धनमा उहाँले आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक होइन, सबै रूपले चाहिँ सहयोग गर्ने प्रतिबद्ध गर्नुभएको छ। र त्यसले गर्दा उहाँलाई चाहिँ सुम्निमा र पारुहाङले सधैँ उहाँलाई आशिष दिइरहन्, फलोस् फुलोस्, सधैँ तपाईँहरूको नि चोमोलुङमा जस्तै श्री उच्च रहिरहोस्। हाम्रो मेरो हर्क साम्पाङ ज्यूको बारेमा मलाई सधैँ हामी कुरा गरिरहन्छौँ र एक दिन म सहयोग गर्नेछु भनेर मलाई प्रतिबद्ध जनाइराख्नु भएको थियो भाइले, किसान भाइले, हाम्रो भाइ भोजपुरकै भाइ हुनुहुन्छ। र किसान बान्ता भाइलाई यति धेरै हामीलाई विश्वास गर्नुभएर धरानको उच्च कामको निम्ति यसरी सहयोग गर्नुभएकोमा तपाईँलाई म एउटा चेलीको हिसाबले, दिदीको हिसाबले सधैँ म आशीर्वाद दिँदै र अब मेरो दमदार प्रस्तुति त अब यति नै हो। र दत्त मामाको कमेडी पनि सुन्न चाहनुहुन्छ, त्यसले गर्दा उहाँले पैसा हस्तान्तरण गरिसक्नु भएको छ। तपाईँले चाहिँ उहाँलाई चाहिँ अब उहाँको मन जित्ने गरेर कमेडी गरेर चाहिँ गरिदिनु भन्न हार्दिक अनुरोध गर्दछु।
मामा अलिक बिचैमा जानुपर्ने भयो।
हजुर।
अलिक परे
सेवारो भनिदिनु भइहाल्यो।
होइन होइन, अरू पनि छ। सम्पूर्ण यहाँ उपस्थित हाम्रो मेयर साहब सबै एकछिन है, एकैछिन है हजुर। हिजो एउटा डोनेसन आएको थियो, त्यो डोनेसन चाहिँ यहाँ माथि हाम्रो गोर्खा चौतारीमा मैले थापेँ। उसले भनेको थियो गोर्खा चौतारीमा मेरो नाम छ कि छैन, दिए जस्तो त लाग्थ्यो, तर त्यो चाहिँ के अरे दिए जस्तो लाग्थ्यो, तपाईँले सोधिदिनु होला, अनि सोधेर भएन भने दिएको रहेछ भने त्यो चाहिँ सुम्निमा पारङमा हालिदिनु होला है भनेर उहाँ चाहिँ काठमाडौँमा बस्नुहुन्छ, तर अहिले चाहिँ लगभग उहाँ चाहिँ घर बनाउनु भएको छैन, के अरे घुम्न आउनु भएको थियो, अनि धेरै ठाउँमा घुम्नु छ, पैसा धेरै बोकेको छैन भन्नुहुन्थ्यो। र जति भए पनि जस्तो बोके पनि एक थुकी सुकी हजार थुकी नदी भने जस्तो हाम्रो एकजना पल्टने भाइ, तर मेरो साइनोमा भतिजो पर्नुहुन्छ, उहाँको नाम चाहिँ विष्णु लिम्बू, उहाँ युके, हाल युके हो। उहाँले चाहिँ चौतारीमा पहिले नै हालिसकेको रहेछ पैसा युकेबाटै, त्यसले गर्दाखेरि चाहिँ सुम्निमा पारुङमा हालिदिनु भनेर चाहिँ मलाई यहाँ 15,000 रुपियाँ चाहिँ सुम्निमा पारुङमा उहाँले हालिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद, तपाईँले भन्नुभएको रहेछ दमदार कथाहरू। अब म यो दमदार कथा तपाईँहरूको उपस्थितमा के भन्दै चाहन्छु भने आउने शनिबार ए शुक्रबार 7 गते मेरो त्यहाँ चाहिँ प्रस्तुत दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ, दमदार प्रस्तुत छ। सबैलाई सेवारो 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 म भन्न चाहन्छु।
ल म सकिहाल्छु है मेयर साहब है, आगे मागेँ मैले, अनुमति मागेँ। धन्यवाद सर्वप्रथम किसन राईज्यूलाई। उहाँसँग एक हप्ता अगाडि मेरो निकै कुरा भएको थियो, उहाँले फलो गरिरहनु भएको थियो रोजनजी यस्तो यस्तो छ भनेर। त्योभन्दा धेरै म श्रेय हाम्रो सुनिताजीलाई दिन्छु, दिदीलाई, उहाँको आफ्नो भाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ रोजन भाइ उहाँले पहिला प्रस्ताव राख्नु भएको थियो सबैभन्दा ठुलो सहयोग गर्दैछु भनेर। भाइले ल ठिक छ। अनि मैले उहाँले एउटा गमला भन्नुभएको थियो, गमला मैले गर्न सकेन। एउटा किसान नाम पनि र किसानको मूर्ति पनि त्यहाँ राख्दैछु, त्यही भएर उहाँलाई मैले त्यो किसानको मूर्ति अफर गरेको थिएँ, उहाँ धेरै खुसी हुनुभएको छ, उहाँले धेरै धेरै धन्यवाद। त्यसै गरी यति ठुलो सहयोग गर्नुभएको छ उहाँले। दिदीले भन्नुहुँदै हिजो नै, भाइ मैले पैसा रिसिभ गरिसकेँ, म त्यो हस्तान्तरण गर्नुपर्छ, तपाईँ जसरी आउनु, तपाईँको एकजना काम गर्ने मामालाई पनि उहाँले सहयोग गर्नुभएको छ भन्नु थियो। उहाँको अवस्था 60 वर्ष हेर्नुहोस् त, यस्तो बेलामा काम गरिरहनु भएको छ। उहाँ 5 बजी आउनुहुन्छ माथि, फेरि जानुहुन्छ तल होइन 6 बजी। उहाँको घर भोटेपुलमा छ, अवस्था मैले हेरेको छु, सबै कुरा नभनौँ। उहाँ 5 बजी आएर बेलुकाको बासी भात खाएर बिहान खाएर बेलुका पकाएको भात यहाँ लिएर खानुहुन्छ 12 बजी, त्यस्तो अवस्था छ कि। उहाँलाई सहयोग गर्नुभएको छ 10,000 र धन्यवाद धेरै धेरै। र वाचन गरिदिनु भएको पनि पैसा आएको वाचन गरिदिनु भएको तपाईँलाई पनि धन्यवाद दिदी है। Thank you, नमस्ते।
अझै मेरो फेरि एउटा वाचन छ, यो चाहिँ उहाँ युकेबाट हिजो बेलुका भन्नुभएको छ मलाई, हुन चाहिँ पैसा पठाएँ भन्छ तर कहाँ कहाँ आउँदै होला।
ल म।
उहाँको नाम हो शैलेश अधिकारी, युएसएबाट। अनि उहाँले चाहिँ हाम्रो रामप्रसादज्यूलाई पनि पठाउँछु भन्ने कुरा गर्यो 50,000। यसको चाहिँ खास कुरो के रहेछ भने, अनि यो चाहिँ रोजनलाई पनि भन्नु है भने अझै म धेरै पैसा पठाउँछु, तर उहाँले चाहिँ बगरमा के लेख बनाउनु भनेको छ भनेदेखि चाहिँ आयो गोर्खे भने खुकुरीको चिन्ह भएको चाहिँ तपाईँको रङ पेन्टिङ गर्ने अरे ढुङ्गामा। अनि त्यहाँदेखि गोर्खाली चाहिँ ट्याक्कै मान्छेको छाता के अरे टोपी भएको मुख चाहिँ यसो भित्री लाएर फोटो खिच्ने, त्यो चाहिँ एउटा बनाइदिनु होला भनेर जति भने म पठाउन तयारी छु भनेर उहाँले चाहिँ भन्नुभएको छ। र शैलेश अधिकारी युएसएबाट म हिजो बेलुका मलाई फोनमा कन्ट्याक्ट भएको छ। खुकुरीसँगको अनि पेन्टिङ मितेरी पुलमा पनि बनाइदिनु होला, ग्रिन रेड कलरको बगरमा नै गर्नु होला, यो बगरमा नै म पैसा फाल्नेछु भनेर उहाँले लेख्नु भएको छ। सेवारो भन्न चाहन्छु उहाँलाई पनि। ल हजुर, सेवारो हजुर।